गोर्खाहरूले आफ्नो जाति र माटोको उन्मुक्तिको निम्ति लड्दै आफ्नो प्राणको आहुति दिए, तर अहिलेसम्म गोर्खाहरूले न्याय पाएको छैन, गोर्खाहरू खुसी छैन। यसै कारण विगत 27 जुलाई 2024 शहीद दिवसको दिन भारत सरकारलाई सन्देश दिन हेतु पार्टी अध्यक्ष मन घिसिङले आफ्नो दलीय झण्डालाई पर सारेर गोर्खा एकताको अपिल गर्दै कालो झण्डा लगाउने अभियानलाई तीव्रता दिनको निम्ति पुलबिजनबारी समष्टिले 5वटा ग्राम पञ्चायतमा कालो झण्डा लगाएको युवा गोर्खे स्वाभिमानी राजेन पोखरेलले जानकारी दिएका छन्।
हुन्छ, सबैलाई नमस्कार। र आज विशेष 10 अगस्त 2024को दिन हामी गोक्टु पुलबिजनबारी समष्टि अन्तर्गत जेएनएलएफको सेन्ट्रल कमिटीको आदेशमा हामीले आज कोलबुङ जिरोदेखि कोलबुङ बजार हुँदै हुँदै यहाँ देउराली परिसरसम्म हामीले कालो झन्डा लगाएर हामीले एउटा अध्यक्षले दिएको निर्देशलाई हामीले पालन गरिरहेका छौँ। आज सारा समष्टिभरि हामीले कालो झन्डा लगाएर हामी यो हामीले विरोध होइन, हामीले चाहिँ एउटा हाम्रो न्यायको लागि प्रोटेस्ट एगेन्स्ट डिसप्लेजर भनेर हामीलाई अध्यक्षले जुन चाहिँ निर्देश दिनुभएको छ।